आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, यो मेरो कृषि च्यानल प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज चाहिँ प्लास्टिक टनलभित्र गरिएको अर्ग्यानिक अकबरे खेतीको बारेमा जानकारी गराउँदैछु। प्लास्टिक टनलभित्र त्यसमाथि पनि अर्ग्यानिक रूपमा गरिएको यो अकबरे खोर्सानी। अकबरे खोर्सानी स्वास्थ्यको दृष्टिकोणले त्यत्तिकै राम्रो छ, त्यसमाथि झन् अर्ग्यानिक, झन् अकबरे अर्ग्यानिक, झन् प्लास्टिक टनलभित्र, युभी प्लास्टिक टनलभित्र गरिएको यो अर्ग्यानिक अकबरे खोर्सानी खेती। यो खोर्सानी खेतीको बारेमा बताउनुभन्दा अगाडि म हजुरहरूलाई फेरि पनि मेरो तर्फबाट बिन्ती गर्दछु, हजुरहरूले मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र यो अकबरे खोर्सानी चाहिँ टनलभित्र खेती गर्नेहरूको लागि राम्रो आयको स्रोत बन्छ भन्ने मलाई लाग्छ। मैले पनि पहिला चाहिँ पूर्ण रूपमा गोलभेडा खेती गर्थेँ र यो वर्ष चाहिँ अलिकति सोच परिवर्तन गरेर गोलभेडालाई थोरै छोडेर यो अकबरेतिर लागेको छु। अकबरेमा पनि रानी अकबरे अर्थात् राँके अकबरे, यो रानी अर्थात् राँके अकबरे फलाइको दृष्टिकोणले पनि सन्तोषजनक छ र बजार भाउ पनि सन्तोषजनक नै छ भन्नुपर्छ। र यसमा अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भने, यदि पानीको मात्रा बढी भयो भने, थोरै मात्रै पनि बढी भयो भने यो बिरुवा बाँच्ने चान्सेस चाहिँ धेरै हुन्छ, बाँच्ने चान्सेस धेरै कम हुन्छ पानीको मात्रा बढी भयो भने। त्यसैले यसलाई पानीबाट जोगाउनु पर्छ। मैले अन्तको भिडियोहरू पनि देखाएको थिएँ, हेरेको छु। पानीको मात्रा बढी भयो भने यो सर्लप्पै खर्लप्पै खर्लप्पै ओइलाएर जान्छ। पहिला नै व्यवस्थापन गर्दै पूर्ण रूपमा धेरैमा अर्ग्यानिक तत्त्व, फ्युजारियम ब्याक्टेरिया विल्ट ओइलाउनेबाट बचाउने जुन बायो जैविक स्युडोमोनास ट्राइकोडर्मा हाल्नुपर्ने देखिन्छ। र त्यसको साथसाथै घनजीवामृत हाल बनाउँदा पनि स्युडोमोनासको प्रयोग गर्नुभयो भने उपयुक्त देखिन्छ। मल बनाउँदाखेरि कम्पोस्ट मल होइन, त्यो कम्पोस्ट मललाई घनजीवामृत, हजुरले पढ्नु सुन्नुभयो होला नेपालीमा भने जीवामृत, जीव प्लस अमृत, जीवहरूको सूक्ष्म जीवहरूको अमृत जीवामृत, त्यसमा पनि घन हामीले पढ्थ्यौँ नि पहिला वर्गमूल, घनमूल, घन भनेपछि सङ्ख्या व्यापक रूपमा कम्पोस्ट मलमा मित्र जीवहरूको सङ्ख्या बढाउने एउटा विधि छ, त्यो विधि हो घनजीवामृत। जुन घनजीवामृतले चाहिँ माटोमा के गर्ने, मित्र जीवहरूको सङ्ख्या उर्वरयुक्त बनाएर उत्पादन बढाउने एउटा विधि हो घनजीवामृत। घनजीवामृत, जीवामृत, त्यसको साथसाथै सञ्जीवनी झोलमल, आग्नेयास्त्र, ब्रह्मास्त्र, निमास्त्र, यी चिजहरूको उपयोग गरेर हामीले खेती गऱ्यौँ भने हाम्रो खेती अवश्य पनि हामीले सफलता हात लगाउन सकिन्छ। त्यसैले मेहनत, कर्म सँगसँगै मेहनत पनि गर्नुपर्छ। मैले बारम्बार भन्ने गरिरहेको छु। शिक्षाले मान्छेलाई अहमता बढाउँछ, घमण्ड बढाउँछ भने अनुभवले मान्छेलाई जाँगरिलो, संसारको कुनै पनि कुनामा गएर सक्ने, बिक्न सक्ने वातावरण सिर्जना गरिदिन्छ। त्यसैले अनुभव, शिक्षा पनि चाहिन्छ, मैले नचाहिने भन्न खोजेन, शिक्षा सँगसँगै अनुभव चाहिन्छ साथी हो। अनुभव लिएर खेती गरौँ, जसले गर्दाखेरि त्यो खेतीले आफ्नो जीवन स्तर पनि उकाइयोस्, आर्थिक अवस्था पनि सबल बनाइयोस्, त्यसको साथसाथै आफूलाई पहिचान पनि दियोस्, अर्थात् आफ्नो ग्राहकहरू सन्तुष्टि होस्। ए त्यहाँ राम्रो सामान पाइन्छ है, तिनीहरूले राम्रो उत्पादन गर्छ है, त्यो टिम तिनीहरूको क्वालिटी गुणस्तरयुक्त सामान पाइन्छ है भन्ने एउटा वातावरण पनि बनाऊँ। र मैले अर्को भन्ने गरिरहेको छु, आफूले उत्पादन गरेको सामानलाई विदेश निर्यात गर्नको लागि पनि हामी सबै मिलेर पहल गरौँ। अब म खाडीमा हुँदाखेरि एउटा ज्वलन्त उदाहरण छ। हामी नेपालमा चाहिँ पल्म, आलुचा अथवा आलु बखडा, आलुचाको खेती अथवा रोग रोप्छौँ। त्यो चाहिँ त्यो सिजनभरि आलुचा यस्तो चिज हो कि नपाक्दा पाक्दैन, पाकेपछि 3-4 दिनमा प्लातप्लुत गलेर सिद्धिन्छ। अझ एकचोटि पानी पर्नुपर्छ, 3 देखि 4 दिनको अन्तरालमा त्यो सिद्धिन्छ। त्यो हाम्रो देशमा प्रिजर्भ नै छैन भनेको पोस्ट प्रोडक्सन नै छैन। पाकुन्जेल फ्रेसमा पाउन्जेल पायो, त्यस पछाडि तपाईँ हप्ता दिन पछाडि खोज्नुभयो भने एक दुई दाना खान्छु भन्दा नि पाउँदैन। तर त्यही पल्म तपाईँ खाडीमा जानुभयो भने 12 महिनामा 12 महिना त्यहाँ देख्न सकिन्छ, भेट्न सकिन्छ, तिनीहरूको पोस्ट प्रोडक्सन राम्रो छ। तर हाम्रो मुलुकमा उत्पादन छ, त्यसलाई पोस्ट प्रोडक्सन छैन। त्यो कुरामा राज्यले पनि अलिकति पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ। र अर्को मैले भनिहालेँ, उत्पादन पनि गुणस्तरीय निकालौँ। जस्तो तपाईँको यदि हामीले अर्ग्यानिक वेमा उत्पादन गरेका छौँ भने, अर्ग्यानिक वेमा उत्पादन गरेका छौँ भने त्यो चिज चाहिँ धेरै लामो समयसम्म टिक्छ अथवा कुहिँदैन, बिग्रिँदैन। तर हामीले त्यसमा रासायनिक मलहरू व्याप्त रूपमा धेरै प्रयोग गरेका छौँ भने त्यो चाहिँ धेरै समयसम्म बस्दैन, टिप्यो एक दुई दिनमा ओइलाउँछ, त्यसपछि पालातपुत कुहिएर जान्छ। त्यसैले अर्ग्यानिक रूपमा अथवा जैविक रूपमा अर्थात् प्राकृतिक रूपमा खेती गर्ने प्रयास गरौँ। प्राकृतिक रूपमा प्रकृतिले दिएकै रूपमा हाम्रो यो यस्तो भूमि हो जहाँ चाहिँ हामीले 12 महिनामा 12 महिना खेती गर्न सकिन्छ। थोरै मात्रै हामीले वातावरण मिलाइदियौँ भने 12 महिनामा 12 महिना जे पनि उत्पादन हुन्छ। हो, जाडो महिनामा काँक्रो, खुर्सानी, फर्सी, टमाटर नहोला, यसको नि भूभाग हेरेर छ, हिमाली भेग, पहाडी भेग, तराई भेग, सबै ठाउँमा सबै क्षेत्रमा सबै किसिमले उत्पादन हुन्छ। तर जाडो महिनामा पनि काँक्रो फर्सी नभए पनि अन्य बाली त हुन्छन्, काउली, बन्दा, ब्रोकाउली, रायो साग, मुला, पालुङ्गो, चम्सुर। महिनामा बाह्रै भूमिमा पनि तरकारी हुने भूमिमा पनि हामी निर्यात गर्नु परेको अवस्था छ। यो कतिसम्म उदाङ्गो र लाजमर्दो प्रवृत्ति रहेको देखिएको छ। त्यसैले राज्यले पनि एउटा राम्रो संयन्त्र, राम्रो ऐन नीति बनाएर प्रोत्साहन, किसानलाई प्रोत्साहन दिएर उत्पादन बढाएर, उत्पादकत्व बढाएर हामीले पनि निर्यातमा जोड दिनुपर्ने हुन्छ। र राज्यले गर्नेहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्ने हुन्छ जस्तो देखिन्छ र प्रोत्साहन दियो भने उत्पादन गर्न सकिन्छ, हामीले हाम्रै देशमा गर्न सकिन्छ। यो मैले एउटा खाडीमा हुँदाखेरि मेरो अनुभव थियो। सुन फल्ने स्वर्ग जस्तो देश छोडेर हामी चाहिँ 55 डिग्रीको गर्मीको घाममा मरुभूमिमा भौतारिरहेका छौँ, केवल मजदुरी ज्यालाको निम्ति। त्यो त हो नि, हामी त्यहाँ गयो भने ज्याला हात पाखुरा बलियो छ भने हामीलाई तलब दिन्छ, बिरामी भयो भने कम्पनीले हामीलाई केही पनि दिँदैन। त्यसैले यो सुन फल्ने भूमिमा सुन फलाउनको लागि मेहनत गरौँ र निर्यातको लागि पनि पहल गरौँ। साथीहरू सबैजना मिलेर कसो गर्दाखेरि प्रभावकारी हुन्छ त्यो वातावरण पनि अब तयार गर्ने हो कि। अब मैले भनिहालेँ, जुन पनि अर्ग्यानिक रूपमै उत्पादन गर्न सकिन्छ, नसकिने भन्ने न, अर्ग्यानिक रूपमै। युरियाको सट्टा तपाईँ कुखुराको मल हालिदिनुहोस् त, अलि बढी पिना हालिदिनुहोस् त, तोरी पिना, युरिया नै चाहिँदैन। अब गाईबस्तु कम्पोस्ट मल त भइहाल्यो, घनजीवामृत बनाउनुहोस्, डिएपी पोटास नै चाहिँदैन, बनाउनुहोस्, घनजीवामृत बनाउनुहोस्। अनि जीवामृत बेला बेला हालिदिनुहोस्, तोरी पिना हालिदिनुहोस्। त्यसरी गर्नुहोस् त उत्पादन हुन्छ कि हुँदैन। कुखुराको मल पनि हाल्नुहोस्, अझ सम्भव छ भने पकाएर, ताजा होइन अलिकति कुहाएर अथवा अलिक पकाएर पूर्ण रूपले तयार गरेर बाख्राको मल पनि हाल्नुहोस्। अब हामी चाहिँ के गर्छौँ भने मल हाल्न कन्जुस गर्छौँ, थोरै थोरै मल हाल्छौँ, ओहो बढी भयो कि बढी नहालौँ कि भन्ने हाम्रो सोचाइ हुन्छ, जसले गर्दाखेरि उत्पादन कम हुन्छ। अनि हामी केमा भर पर्छौँ? युरियामा। अहिले त वास्तवमा भन्ने हो भने पशुपालनै छोडिसक्यो मान्छेले, अनि किनेर ल्याउनु पर्छ। गोबर छुनै मान्छेले घिनाउन लागिसक्यो, गोबर छुँदाखेरि घिन लाग्छ। मैले बिहान चलाएको, मेरो त हात गनाइरहेछ काम गर्दाखेरि। मैले त झोल मल प्रयोग गर्छु, सञ्जीवन झोल मल बनाउँछु, गोबर पिसाबकै प्रयोग गर्छु म आफै। त्यसैले स्वादिलो हुन्छ। मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यदि तपाईँ प्रयोग गरेर हेर्नुहोस् त, कम्पोस्ट मल प्रयोग गरेर साग उत्पादन गरेर हेर्नुहोस् त कस्तो निस्किन्छ, त्यसको स्वाद हेर्नुहोस् त। बजारमा पाइने साग र आफूले उत्पादन गरेको साग अथवा जहाँ कम्पोस्ट प्रयोग गरेर उत्पादन गरेको साग हेर्नुहोस्, यही खोर्सानी हेर्नुहोस्, खाँदाखेरि स्वादिलो हुनु पर्यो, जसले गर्दा मानव स्वास्थ्यमा पनि प्रतिकूल होइन अनुकूल हुनु पर्यो खाँदाखेरि। मैले भने अकबरे यो यसै त स्वादिलो छ अथवा यसै त यो औषधियुक्त गुण छ, त्यसमाथि अर्ग्यानिक रूपमा गरेको अकबरे, त्यसमाथि यो रानी राखे अकबरे, पिरो खाँदाखेरि अचाक्लै पिरो छ मुखमा, र त्यसको साथसाथै यसले शरीरमा राम्रो फाइदा गर्छ। अब अरू लोकल खोर्सानी, लाम्चो खालको खोर्सानीहरू खानुहोस् त, पेट पोल्नेदेखि लिएर दिशा गर्दाखेरि मलद्वार पनि पोल्ने हुन्छ रियली वास्तविक अर्थमा। तर त्यसको दाँजोमा अकबरे खानुहोस्, बरु थोरै खानुहोस्, पिरो भए पनि, मुखमा पिरो भए पनि शरीरमा चाहिँ फाइदा गर्छ यसले चाहिँ। त्यो चाहिँ मुखमा पिरो हल्का हुन्छ नै, तर पेटमा पनि असर र पछि टोयलेट गर्ने बेला नै असर गर्छ त्यसले चाहिँ। त्यसैले हामी सबैले अकबरे उत्पादन गरौँ, अकबरेको उपभोग गरौँ, अकबरेलाई निर्यात गरौँ, सकिन्छ। फलेको छ हेर्नुहोस्, देख्नु भयो नि तपाईँहरूले, हेर्नुहोस् फलेको फलाइ। त्यसैले यसलाई एउटा ब्रान्ड जस्तो बनाएर विश्व बजारमा निर्यात गर्न सकियो भने हामी यसमा पनि एउटा आत्मनिर्भर हुन सक्थ्यौँ कि भन्ने मेरो सोचाइ हो। अब हजुरहरूको यसमा के छ प्रतिक्रिया दिनुहोला।
र यसलाई गर्ने मैले भनिहालेँ, जमिन व्यवस्थापन राम्रोसँग गर्नु पर्यो, मलजल खाद्य तत्त्व व्यवस्था मिलाउनु पर्यो, जीवामृत, घनजीवामृत, ट्राइकोडर्मा, स्युडोमोनास हाल्नु पर्यो। यसरी हालेर जिङ्क बोरन चाहिँ हाल्नुहोस्, म नहाल्नु, जिङ्क बोरन हाल्नुपर्छ। अनि हड्डीको बोन मिल त्यो पनि हालिदिनुहोस्, किनभने थप पृष्ठपोषण हुन्छ। र खेती गर्नुहोस्, लामो अवधिसम्म तपाईँको बिरुवाले उत्पादन दिन्छ। हामी के गर्छौँ, टमाटर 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 भनेर दौडिन्छौँ। यो पनि एउटा राम्रो आय स्रोत, टनेलभित्रै हुने खेती लागिरहेछ मलाई। मैले एउटा विगत दुई तिन ठाउँमा ट्रेनिङहरू लिएँ, विषादीको ट्रेनिङ लिएँ, बिउ बिजनको ट्रेनिङ लिएँ, स्थायी संरचनाभित्र तरकारी खेतीको तालिम लिएँ। अर्को भनेको स्थायी संरचनामा विश्वमा नेचुरली भेन्टिलेटेडमा अहिलेसम्म ट्रायल गरेको भनेको तिनवटा बाली मात्रै भनेर सुन्नमा आयो। ट्रेनिङमा जो युरोपमा बसेर विज्ञ, नेपालका विज्ञ कृषि भनाउँदा सरहरूको मुखबाट पनि के के क्याप्सिकम, टमाटर र के काँक्रो, यो तिन चिजभन्दा अरू ट्रायलै भएको छैन भन्नुहोला। हाम्रो नेपालको कन्टेस्टमा पनि गोलभेडा, त्यति क्याप्सिकम पनि देख्दिनँ मैले, हो बरु यहाँ पहिला क्याप्सिकम लगाउँथेँ, नत्र भने गोलभेडा ओन्ली। कोही कोहीले काँक्रो छिट्टो फुट्टो छ, नत्र गोलभेडा सबैले के गर्ने गोलभेडा, के गर्ने गोलभेडा। त्यसैले अब चाहिँ गोलभेडा बाहेक अरू बाली पनि, अझ म त मिश्रित बाली भनेर भनिरहेको छु, प्राकृतिक बहुप्राकृतिक कृषि उत्पादन, त्यो भनेको मिश्रित बाली बहुप्राकृतिक। एउटै चाक्लाबन्दी आफ्नो फार्ममा तिन चारवटा प्लट बनाएर तिन चार थरीको तरकारी लगायो भने हामी मर्दैन जस्तो लाग्छ। अब हामी के गर्छौँ, घाप्पै एउटै सोच लिएर एउटै बालीमा ध्यान दिन्छौँ। त्यो बाली चाहिँ 2-3 वर्षको अन्तर, मैले 3-4 वर्षको अन्तरालमा हेरिरहेको छु, त्यसले हामीलाई प्रतिफल दिएको छैन, मुनाफा दिएको छैन। अब रोपिहाल्यो, भाउ नआए तुरुन्तै काट्ने कुरा पनि भएन, आउँछ कि आउँछ कि, पर्ख्यो पर्ख्यो पर्ख्यो, लास्टमा आउँदैन। र किसान हतोत्साही निरुत्साहित भएर सके मिले फार्महरूलाई हत्याएर अथवा बेचेर अनि फेरि खाडी जाने। हुन त हो, विकल्प पनि छैन। मैले बारम्बार भनेको छु, कृषिमा 40 रुपियाँ टमाटर आफ्नै पर्छ, 15 रुपियाँ रेटमा बेच्नुपर्छ, 25 रुपियाँ पर किलोमा चाहिँ गोजीबाट हाल्नुपर्छ भने त्यसरी किसान टिक्न सक्छ कि सक्दैन? यो कुरामा चाहिँ राज्यबाट नै बुझिदिनु पर्ने हो, के भएको हो पहिचान गर्नुपर्ने हो। कृषि मन्त्रीहरू छ, कृषि मन्त्रालयहरू छ, तिनीहरूले वास्तविक कहाँनिर कुरा बिग्रेको त, के कारणले यस्तो भएको त्यो कुरा बुझिदिनु पर्ने हो। तर नेपालको सन्दर्भमा, सरकारको सन्दर्भमा आकाशको फल आँखा तरी मर मात्रै भएको छ। त्यसैले सरकारको मुख ताक्ने मात्रै होइन कि हामीले आफ्नो ढङ्गबाट सोचेर, मैले भन्ने गरेको छु, बहुप्राकृतिक खेती गरौँ। बहुबाली भनेको एउटै बालीभित्र अर्को बाली त होइन कि छुट्टा छुट्टै प्लट गरेर छुट्टा छुट्टै बालीहरूको पहिचान गरेर छुट्टा छुट्टै समयमा निकाल्न सक्ने वातावरण बनायो भने त्यो कृषक टिक्न सक्ला। नत्र त्यही रेसियोमा गयो भने कुनै पनि किसान टिक्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। म त बारम्बार भन्ने गरेको छु, मैले विभिन्न टेक्निक लगाउँछु, विभिन्न तरिकाले एङ्गलबाट खेती गर्न खोज्छु, त मलाई जिउन धौधौ छ भने अब टमाटरै मात्रै गरेर त पोसिबल देख्दिनँ म त। मैले भनिहालेँ 15-25 रुपियाँ पर किलो चाहिँ गोजीबाट हाल्नुपर्ने अवस्था छ भने कसरी टिक्न सक्छ त? कसरी टिक्नुहुन्छ तपाईँहरू? त्यसैले टमाटरको अलावा अरू बालीहरू पनि जुन चाहिँ भाउ आउँछ, जसले टमाटर रोप्नुहोस्, मैले नरोप्नुहोस् भनेको होइन। यो कुरा मैले एउटा शिवेन्द्र सरको ट्रेनिङमा पनि अलिकति पाएको थिएँ। मिलाएर रोप्नुहोस्, थोरै रोप्नुहोस्, छुट्याएर बढी रोप्नुहोस्। भएको चाहिँ मानव तपाईँको 25वटा टनले छ 10वटा रोप्नुहोस् टन गोलभेडा, बाँकीमा अरू लगाउनुहोस् मिलाएर। तर।
र हाम्रो के छ त्यो होइन, झन्झट नगर्ने, 25वटा छ, 25वटामा टमाटर लगाउने भनिन्छ, फेरि भाउ आउँदैन। त्यस पछाडि किसान टनेल बेच्नेतिर हो कि टनेल भत्काएर फाल्नेतिर हो कि, अनि भिसा लगाएर लुरु लुरु खुरु खुरु कहाँ जाने? खाडी मुलुक जाने। र खाडी मुलुकमा पनि लङ लास्टिङ टिक्ने होइन साथी हो, त्यहाँ कमाएको पैसा पनि बस्ने त होइन। यहाँ बच्चा बच्ची यहीँ हुन्छ, श्रीमती यहीँ हुन्छ, पढाउनु पर्यो, खुवाउनु पर्यो। एकजना विदेश गएपछि हाम्रो नेपालको कन्टेक्समा फेरि 5जना मुख ताक्ने हुन्छ, 6जना मुख ताक्ने हुन्छ, त्यही पैसाले घर खर्च चलाउने। ल लास्टमा आएर के हुन्छ, हातमा लायो शून्य। र फेरि पनि यहाँ आएर के गर्छन्, फेरि केही त गर्नु पर्यो, अरू पनि जागिर पाउने होइन, अरू पेसा पाउने होइन, फेरि त्यही छोडेको कृषि पेसा अँगाल्न पनि तपाईँलाई गाह्रो हुन्छ है। तपाईँसँग पैसा हुन्न त्यो बेलामा, उमेर ढल्किसकेको हुन्छ, त्यहाँ समय व्यतीत गरिसकेको हुन्छ। त्यसैले जसले खेती गरिराख्नु भएको छ अथवा सुरु गरिसक्नु भएको छ, उहाँले नछोडिकन खेती गर्नुहोस् भन्ने पनि सल्लाह सुझाव दिन चाहन्छु। किनकि तपाईँ 4-5 वर्ष विदेश बसेर आउँदाखेरि यहाँ समयले कोल्टो फेरिसकेको हुन्छ, फेरि लगानी गर्न पैसा हुँदैन, फेरि यही काम यत्तिकै सुरु गर्नु तपाईँलाई धेरै नै गाह्रो पर्नेछ। जो जति नेपाली मित्र साथीहरू हुनुहुन्छ, जसले त्यो सोच बनाउनु भएको छ, त्यसरी होइन। अब खेतीलाई चाहिँ अलिक फरक ढङ्गबाट सोचेर, फरक ढङ्गबाट अवलम्बन गरेर खेती गर्ने बानी बसालौँ। सुरुवात गरिसक्यौँ, बाहिर जाँदा पनि पैसा फल्ने त होइन, यहाँ परिवारसँगै बस्नुहोस् र परिवारसँगै मिलेर गर्नुहोस्, परिवारलाई पनि गराउनुहोस्, सहभागिता गराउनुहोस्। र मैले अर्को भने कम्पोस्ट मल, हाम्रो परापूर्वकालदेखि गरिआएको कम्पोस्ट मल, गोबर मललाई पनि हामी प्राथमिकता दिउँ, नहिचकिचाउँ, नघिनाउँ। त्यसले हामीलाई हाम्रो स्वास्थ्यलाई प्लस हाम्रो बालीलाई राम्रो गर्छ भने किन नहाल्ने, किन नगर्ने भन्ने कुरा हो। रासायनिक विषादी, रासायनिक मललाई बिस्तारै निरुत्साहित कम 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 गर्दै जानुहोस् अनि जैविक तत्त्वलाई बढाउँदै जानुहोस्, उत्पादन बढाउँदै जानुहोस्। बजारमा गएर किनेर ल्याएको रासायनिक विषादी मात्रै काम गर्ने, हामीले बनाएको नगर्ने भन्ने हुँदैन। बनाउनुहोस् त एकचोटि, सञ्जीवनी झोलमल बनाएर प्रयोग गरी हेर्नुहोस् त, बिरुवा कतिको फ्रेस हुन्छ, कसरी बढेर आउँदो रहेछ, अनि थाहा हुन्छ। हामी गर्दैन गर्दैन भन्ने, नगर्ने भन्ने चाहिँ कसरी गर्छौँ? प्रयोग गरेर त हेर्नुहोस् आफैले बनाएर। बजारमा गएर विषादी किन्नै पर्दैन, त्यसो कीटनाशक विषादी किन्नै परेन, ढुसीनाशक किन्नै परेन, पिजिआर भन्ने किन्नै परेन। गुणस्तरीय हुन्छ सामान, स्वादिलो हुन्छ। त्यसरी गर्नुहोस् त। हाम्रो के छ भने व्यवहारिक ज्ञान छैन र हामीलाई विश्व बजारले के गरिसकेको छ भने नेपाल यस्तो देश हो जहाँ चाहिँ यो सामान पठाए किन्छ भनेर विषादीहरू पनि त्यस्तै, ढुसीनाशक त्यस्तै टनका टन पठाइदियो, यहाँको एग्रोभेटलाई बेच्नु परेको छ, तपाईँलाई किन्नु परेको छ। त्यसरी होइन। अब अलिकति सोच परिवर्तन गरेर आफैले घरमा नै विषादीहरू उत्पादन गरेर कम्पोस्ट मल, जीवामृत, घनजीवामृत आफै उत्पादन आफै बनाएर प्रयोग गरेर उर्वरायुक्त माटो बनाऊ, उर्वरायुक्त खेती गरौँ, उत्पादन बढाउँ, लागत घटाउँ र अवश्य हामी सफल हुन सक्छौँ। विदेश जाने सोचलाई चटक्कै माया मारेर फेरि खेतीमा पुनर् जोस जागरका साथ अगाडि बढेर बहुबाली बहुप्राकृतिक रूपमा खेती गरेर आयार्जन गरेर सुखी नेपाली, सुखी कृषक हुन सकौँ भन्न चाहन्छु। यो भन्दै यो छोटो भिडियो मैले यहीँ समाप्त गरेँ। मैले बारम्बार भन्ने गरेको छु, देशको पैसा देशमा, गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, सहरको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा र अन्तर्राष्ट्रिय पैसा पनि गाउँमा नै ल्याउने, भित्र्याउने वातावरण सिर्जना गरौँ भन्दै मैले भिडियो समाप्त गरेँ। जय देश, जय नेपाल, जय कृषि, जय किसान, जय कृषक।